Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली बाहेक नेकपाका चार शीर्ष नेताबीच शुक्रबार बिहान भेटघाट भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा उनीहरूसहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतमबीच भेटवार्ता भएको हो। बिहान करिब 8 बजेदेखि भएको भेटवार्ता वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णय कार्यान्वयन र प्रधानमन्त्री ओलीले त्यस विरुद्ध लिएको अडानका विषयमा केन्द्रित रहेको खुमलटार निकट स्रोतले जनाएको छ। सुरुमा प्रचण्ड निवासमा झलनाथ खनाल पुगेका थिए, त्यसपछि माधव नेपाल र वामदेव गौतम पुगेका हुन्। स्रोतका अनुसार छलफलमा सचिवालयका अर्का सदस्य नारायण काजी श्रेष्ठलाई पनि बोलाइए पनि उनी पुगेका थिएनन्। भेटवार्ताको सुरुमा ऊर्जा मन्त्री वर्षमान पुन लगायतका नेता पनि सहभागी रहेको बताइएको छ। शीर्ष नेताबीचको छलफलपछि प्रचण्ड चितवन पुगेका छन्। बुधबार बालुवाटारमा बसेको सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सर्वसम्मत निर्णय गरेपछि नेकपामा विवाद बढेको छ। प्रधानमन्त्री ओलीले सचिवालयको निर्णय नमान्ने बताउँदै राष्ट्रिय सभामा अर्थमन्त्री युवराज खतिवड़ालाई नै निरन्तरता दिने अडान लिएका छन्। नेता खनाल, नेता नेपाल लगायतले भने पार्टीले गरेको निर्णय कार्यान्वयन नगरे ओलीलाई प्रधानमन्त्रीबाटै हटाउने सम्मको चेतावनी दिन थालेका छन्। नेकपाभित्रको आन्तरिक कलह सार्वजनिक भएको बेला अध्यक्ष ओली बाहेकका शीर्ष नेताबीच भएको यो भेटलाई चासोका साथ हेरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको निर्णय प्रधानमन्त्रीले कुनै पनि हालतमा मान्नुपर्ने बताएका छन्। पार्टीभित्र अन्तर्विरोध चर्किरहेका बेला बिहिबार गृह जल्ला चितवन पुगेका अध्यक्ष प्रचण्डले सचिवालयले प्रधानमन्त्री ओलीकै उपस्थितिमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको भन्दै त्यसलाई कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। उनले एक दुई दिनमै निर्णय कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरे। पार्टीले गरेको निर्णय प्रधानमन्त्रीजीले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले भने, तपाईहरूले एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ। अध्यक्ष प्रचण्डले सचिवालयको निर्णय कार्यान्वयन गरेरै छाड्ने बताए। राष्ट्रिय सभाको एउटा सिटमा वामदेव गौतमजी नै जानुहुन्छ। उनले भने, सचिवालयको निर्णय प्रधानमन्त्रीले नमान्ने भन्ने हुँदैन, उहाँले मान्नै पर्छ, अध्यक्ष प्रचण्डले भने।
यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। त्यही विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्तत हल हुन्छ।
वामदेव एउटा जनताबाट
निर्णय भएको होइन, निर्णय
हजुर,
पराजित व्यक्तिलाई फेरि राष्ट्रिय सभामा लानुपर्ने
आधिकारिक निर्णय भएको होइन।
आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ।
प्रधानमन्त्रीले मान्दिनँ भन्नुभयो नि
तर यहाँले यो भन्दै मान्दिनँ भन्नुभयो, त्यही कुराबाट माथि विवाद उठ्यो।
होइन, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
अर्थमन्त्रीले म अहिले 81 म आफै शपथ खान्छु भन्नुभएको छ त्यहाँ।
होइन, मान्दिनँ भन्नु नमाने के हुन्छ?
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
भनेपछि सँगसँगै हुन्छ वामदेवजीलाई पनि पुर्याउने।
अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने, तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ।
संविधान संशोधन गरेर गौतमलाई फेरि प्रधानमन्त्री बनाउने भन्ने चर्चा थियो।
अब त्यो शर्त चाहिँ हट्यो अस्तिको बैठकबाट। संविधान संशोधनको शर्तमा मात्रै राष्ट्रिय सभामा जाने नभएर संविधान संशोधन आफ्नो प्रक्रियामा हुँदै जाने कुरा हो, राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ।
राष्ट्रिय सभामा सङ्ख्या थप्ने विषय चाहिँ के हो?
अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन।
प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्नु भएन भने के हुन्छ अब सचिवालयको निर्णयलाई?
उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दैन, कसैले कल्पना गर्न पनि हुँदैन।
यहाँले यसो भन्ने, प्रधानमन्त्रीले म गर्दै गर्दिनँ भन्ने, अनि पार्टीमा बवन्डर त मचिसकेको छ।
उहाँले गर्नुहुन्छ 21 गतेसम्म तपाईँहरूले देख्नुहुन्छ नि त, मैले भनिहालेँ नि।
व्यवसायीहरूसँग यहाँको बैठक बस्यो, त्यसपछि फेरि वामदेव गौतमलाई अगाडि सारियो भन्ने चर्चा छ नि।
त्यो चाहिँ त कपोल कल्पित चाहिँ हल्ला मात्रै हो, त्यस्तो कुनै बैठक मेरो कसैसँग भएको छैन।
प्रधानमन्त्रीज्यूले भन्नुभयो नि
मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ, भ्रामक छ, कपोल कल्पित छ। त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु।
जस्तो यो विवाद
जनताले वामदेवलाई हराए, फेरि पार्टीले चाहिँ फेरि लाने भयो नि त फेरि बनायो किन?
त्यस्तो त नेपालमा संसारभरिको इतिहासमा पनि हुन्छ। पहिला हराएकालाई मैले धेरै अगाडि ल्याएर के के गरेँ भन्ने तपाईँहरूले थाहा पाउनु भएको छ। त्यस कारण त्यो इतिहासतिर जान परेन, त्यो हुन्छ। चुनाव हार्ने र जित्ने भन्ने धेरै कारणले काम गरेका हुन्छन्।
देउवासँग यहाँले भेट्नुभयो अरे, त्यसैले हिजो शेखरसँग प्रधानमन्त्री भेट्नुभयो, के होला यसो विषय?
होइन, अब यो देउबाजीसँग प्रधानमन्त्रीले भेट्ने, मैले भेट्ने, शेखरसँग प्रधानमन्त्रीले मैले भेट्ने, यो सामान्य राजनीतिक प्रक्रिया हो, यो चलिरहेको छ।
एउटाले भेट्ने कि अर्को आशंकित हुने किन नि?
होइन, आशंकित हुनुपर्ने केही कारणै होइन, स्वाभाविक रूपले भेटभाट भइरहेको छ। हामी तिनजना पनि देउबा, प्रधानमन्त्री, मेरो पनि संयुक्त रूपमा पनि धेरैचोटि मिटिङहरू भएका छन्। यो सामान्य प्रक्रिया मात्रै हो, त्यसमा कुनै आशंका गर्नुपर्ने केही कारण छैन।
मेरो एउटा जिज्ञासा, वामदेव गौतम हारेर पनि लानुपर्ने यो कति शक्तिशाली किन हो यो चाहिँ यति
प्रधानमन्त्रीले षड्यन्त्र भयो भन्नुभएको छ नि त।
अब
गर्नुपर्ने, जसको नामले नै यो कुराले नै पार्टीमा बवन्डर मच्या किन हो त्यसरी चाहिँ?
त्यस्तो पनि कुरा त्यस्तो पनि होइन भने सचिवालयका सदस्यहरूमध्ये अब वामदेवजी मात्रै एकजना सङ्घीय संसदमा हुनु भएन, कारण हामीले सचिवालयले हजुर
अस्ति नै लान सकिन्थ्यो नि त, अस्ति नै निर्वाचन हुँदाखेरि लान सकिन्थ्यो नि त।
लान सकिन्थ्यो, त्यति बेला वामदेवजी तयार हुनु भएन, अहिले वामदेवजी तयार हुनुभयो, लाने भइयो, एकदम सिधै छ नि। धन्यवाद है।
धन्यवाद।